इन्डिपेन्डेन्ट चुनाव लड्नु कारण चाहिँ के हो तपाईँ?
हजुर, सबैलाई तपाईँको यस च्यानल हेरिरहनु भएको 36 नम्बर समष्टिको सबै जनता जनार्दनलाई नमस्कार अनि जय गोर्खा। मैले तपाईँको यो जुन चाहिँ प्रश्नको जवाब सायद अगाडिको दिनमा पनि दिइसकेको छु। के भन्दादेखिको चाहिँ हामी चुनाव लड्नुको मेन मुद्दा खास कारण चाहिँ के भन्दादेखिको चाहिँ जो पनि पहिला, अस्ति पनि मैले भनेको थिएँ, जो पनि पहिला जिटिए मार्फत जो पार्टीले एउटा जिटिए चलाए, 36 नम्बर समष्टि चलाए, त्यो समष्टिमा चाहिँ एकदमै न्यायपूर्ण एउटा डेभलपमेन्ट नै भएन। कसैलाई हेला गरियो, कसै गाउँलाई, कसैलाई चेपियो, कसैलाई लाखा गरियो, कसैलाई पाखा गरियो। त्यसै कारणको लागि त्यही बिछोडिएको, छोडिएको गाउँ, हेलित भएको गाउँहरूको उत्थानको लागि नै, गाउँ समाजको उत्थानको लागि नै हामी यो चुनावमा उत्रिएको हौँ।
तपाईँको प्रमुख एजेन्डाहरू चाहिँ के छ?
हाम्रो प्रमुख एजेन्डा चाहिँ हामीले अहिले जस्तो यहाँ मङ्गलधामको परिसरमा छौँ, यहाँनिर अहिले हामी एउटा सरलाई भेट्न आएको। हामी चाहिँ एजेन्डा अहिले भनिहालेको छौँ, किन भन्दादेखिको हामी चाहिँ एजेन्डा चाहिँ गाउँ समाजको, बस्तीको, होइन, हरेकको तब्काको मान्छेहरूबाट लिँदैछौँ। एजेन्डा के गर्नुपर्ने, चुनावी यो एजेन्डा हुन्छ, होइन, त्यो चाहिँ के चाहिँ राख्नुपर्ने। किन भन्दादेखिको जब यहाँनिर हामीले छोडिन्छ एजेन्डाको उयसमा नाममा, होइन, ठुल्ठुलो डाइलग गरेर त्यो पुऱ्याइँदैन। त्यो कारणले गर्दाखेरि त्यति नै बेला चाहिँ अब फेल त्यति नै बेला खाइन्छ। त्यो कारणले गर्दाखेरि हामी सुरुवातमै हामी गल्ती गर्न चाहँदैनौँ। हरेक समाजको वरिष्ठ मान्छेहरूसँग बसेर, हरेक तब्काको मान्छेहरूसँग बसेर यो एजेन्डा पनि तयारी गर्न चाहन्छौँ।
विशेष समष्टिको प्रारूप कस्तो छ भनिदिनुहोस्।
हाम्रो समष्टि चाहिँ तपाईँको चारवटा वार्ड पर्छ, 8, 9, 10 र 11। अनि तिनवटा ग्राम पञ्चायत पर्छ, डुङ्ग्रा ग्राम पञ्चायत, सिन्देबुङ ग्राम पञ्चायत र पुदुङ ग्राम पञ्चायत। भनौँ है भन्दादेखिको हाम्रो यो 36 नम्बर समष्टि एउटा पपुलेटेड समष्टिहरूमा यो पनि आउँछ। हजुर।
भोलि भने सबभन्दा पहिला कुन कुन समस्याहरूलाई सम्बोधन गर्नुहुन्छ?
भोलिको दिनमा भगवान्को आशीर्वाद साथै जनता जनार्दनको आशीर्वादले यदि म एउटा चुनावमा यो जित हासिल गरेर एउटा यो सभासदको मैले यदि हासिल गर्छु भनेदेखिको पहिला चाहिँ हामी यो काम गर्छौँ, म भनेर सम्बोधन गर्दिनँ। किन भन्दादेखिको म नै जब आउँछ भनेदेखिको चाहिँ अब यहीँबाट सुरु खतम हुन्छ, होइन, सुरुवातदेखि नै खतम हुन्छ हामी भनेर। अन्त हामी चाहिँ के सोचेको छौँ भन्दादेखिको चाहिँ जो पहिला राजनीतिक पार्टीहरूले डिप्राइभ गरेर, अवहेलित गरेर राखेको जग्गाहरू छ, जस्तो कि अस्ति मैले नाम भनेको थिएँ, डुङ्ग्राको फेदी भयो, लोवर डुङ्ग्रा भयो, छलमथुङ गाउँ भयो, भामे गाउँको पहिरोहरू भयो, पुदुङको पानीको समस्याहरू भयो, मैले अस्ति राखेको थिएँ। हो, यही हेलित पीडित जनताको लागि हामी सबैभन्दा पहिला काम गर्नेछौँ। अनि जस्तो वार्डहरूमा भयो, यो 10 नम्बर वार्डहरूको यो स्वेरेजको, होइन, 11 नम्बर वार्डको स्वेरेजको कामहरू भयो, यो प्रब्लमहरू भयो, त्यो सल्भ गर्नु छ। र जब पनि अब यहाँनिर रेली रोडमा हेर्नुहोस्, यो एकदमै ट्राफिकको समस्या। बिचरा चालक दाजुभाइहरूले पनि के गरोस्, उनीहरूको पनि अब रोजीरोटी चल्नु पऱ्यो, उनीहरूको पनि घर चल्नु पऱ्यो। त्यही कारणले गर्दाखेरि त्यसको समस्या समाधान चाहिँ अब यहाँनिर हामीले देख्दाखेरि चाहिँ एउटै छ, त्यो सिड फार्मको मतल्लोपट्टि जुन चाहिँ स्ट्यान्ड बनाइएको छ, त्यसलाई अब त्यहाँको स्थानीय विभागसँग बात गरेर, होइन, राम्रोसँगले बात गरेर जुन चाहिँ त्यो अहिले स्ट्यान्ड छ, त्यसलाई पनि एउटा मजाको एउटा मल्टी स्ट्यान्ड बनाएर एउटा मजाले एउटा बनाउने चाहिँ हाम्रो अब यो ठुलो हाम्रो एउटा इच्छा पनि छ। र एउटा जात यो ड्राइभर दाजुभाइको लागि, चालक दाजुभाइको लागि पनि र एउटा आम जनताको लागि पनि यो चाहिँ धेरै राम्रो काम हुनेछ भन्ने हामीलाई आशा लागेको छ। र अगाडिको दिनहरूमा पनि हामी यसलाई नै अब प्रायोरिटी दिने पनि हामीले सोचेको छौँ।
विशेष गरी हाम्रो यो 36 नम्बर समष्टिमा मसँग पाँचजना क्यान्डिडेटहरू उठेका छन्। दुईजना यो पार्टीको ब्यानरमा र तिनजना इन्डिपेन्डेन्ट निर्दलीय उम्मेदवार उठेका छन्। म सोच्छु अब हामी चाहिँ के भन्दादेखिको एउटा जहाँबाट भिक्टिमाइज भएर आएको जग्गा, जहाँबाट चाहिँ अब एकदमै हेलित भएको जग्गा हामीले नजिकबाट देखेको छौँ, एकदमै नजिकबाट देखेको छौँ। ठिक। अन्त त्यो नजिकबाट देखेको कारणले गर्दाखेरि चाहिँ त्यो समस्याको समाधानहरू चाहिँ हामी मात्रै गर्नु सक्छौँ। किन भन्दादेखिको जहाँनिर दुखेको हुन्छ, जहाँनिर चोट हुन्छ, त्यहाँनिर घाउ त्यो मान्छेले मात्रै लाउनु सक्छ, जो चाहिँ अब आफ्नो त्यो चोटको सही दिशा याद हुनुपर्छ उसलाई, कहाँ छ चोट, खुट्टामा छ कि शिरमा छ कि होइन। त्यो कारणले गर्दाखेरि हामीलाई लाग्छ यो जुन चाहिँ म बाहेक अरू चारजना उम्मेदवार उठेका छन्, उहाँहरू पनि अब एउटा मैले उहाँहरूलाई पनि अब शुभकामनै दिएको थिएँ। आज तपाईँहरूको च्यानल मार्फत पनि शुभकामनै दिन्छु। र तर हामी चाहिँ एउटा यो दुखेसोको नजिक भएको कारणले गर्दाखेरि उहाँहरूभन्दा हामी धेरै राम्रो काम गर्नु सक्छौँ भन्ने एउटा सोचाइ राखेर अघि बढिरहेको छौँ र त्यस्तै हामीले सोच राखेको छौँ।
आफ्नो जितलाई लिएर तपाईँ कति कन्फिडेन्स हुनुहुन्छ?
आफ्नो जितलाई लिएर हाम्रो साथीभाइहरूको सरसल्लाह होइन, र साथीभाइको जति पनि एउटा सरसल्लाह अनुसार जो हामी समाजको एउटा अग्रज, एउटा बुजुर्ग व्यक्तित्वहरूसँग भेट गर्दैछौँ र जुन चाहिँ पोजिटिभ हामीले एउटा मेसेज पाउँदैछौँ, त्यो हेर्दाखेरि चाहिँ हामी चाहिँ 100% नै अब हामी जित हाम्रो हुने नै छ भन्ने हामी विश्वस्त छौँ।